नमस्कार, लोकपथिष्ठमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल मंसिर महिनाको 21 गते शुक्रबार, मार्ग शुक्ल पक्षको पञ्चमी तिथि, दिउँसो 12 बजेर 22 मिनटसम्म पञ्चमी, विवाह पञ्चमी आजै हो। षडानन्द जयन्ती पनि आजै परेको छ। अङ्ग्रेजी वर्ष 2024 डिसेम्बर महिनाको 6 तारिक सूर्योदय बिहान 6 बजेर 40 मिनटमा भयो भने सूर्यास्त बेलुका 5 बजेर 8 मिनटमा हुनेछन्। श्रवण नक्षत्र, बालवकरण, ध्रुवयोग, चन्द्रमा मकर राशिमा भोलि बिहान 5 बजेसम्म। अब लागौँ राशिफलतर्फ। राशिफल हिजोको जस्तै रहनेछ। सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा दशम भावमा छ र चौथो भावमा दृष्टि दिइरहेको छ। काम गर्नुहोस्, कामले सफलता दिन्छ र सफलताले खुसी दिन्छ। चन्द्रमा शुभ छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा नवौं भावमा छ। भाग्यमा बसेर साहसमा देखिरहेको छ। आँट्नुहोस्, हिम्मत गर्नुहोस्, अगाडि बढ्नुहोस्, निकै शुभ हुनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। अलिकति यात्रामा ध्यान दिनुपर्ने हुन्छ। तपाईको अलिकति स्वास्थ्यमा सम्भावना आउन सक्छ। सम्हालिएर यात्रा गर्नुहोला, सम्हालिएर व्यवहार गर्नुहोला, ड्राइभिङ निकै सुरक्षित भएर गर्नुहोला। कर्कट राशि, सप्तम भावको चन्द्रमा लग्नमा दृष्टि, व्यापार व्यवसाय, प्रेम, कमोडिटी एक्सचेन्ज, सेयर मार्केट यी सबैका लागि तपाईको चन्द्रमा निकै शुभ भएर बसेको छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ, बाह्रौँ भावमा दृष्टि दिइरहेको छ। तपाईलाई आजको चन्द्रमाले अलिकति राहतको, सन्तोषको सास फेराउने र केही राम्रा अवसरहरू पनि दिने गरी बसेको छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा पाँचौँ भावमा छ, आम्दानीको घरमा दृष्टि दिइरहेको छ। आज स्वदेशमा, विदेशमा या सरकारसँग या प्राइभेट सेक्टरसँग तपाईले जुन आम्दानीको अपेक्षा गर्नुभएको छ, छात्रवृत्तिको अपेक्षा गर्नुभएको छ, कमाईको अपेक्षा गर्नुभएको छ या फन्डको अपेक्षा गर्नुभएको छ, त्यसका लागि आजको दिन निकै राम्रो छ। तुला राशि। तुला राशि उनीहरूको चौथो चन्द्रमा दशम भावमा दृष्टि, मन अशान्त हुने र अशान्त भएका कारणले काममा अलिकति कन्सन्ट्रेट गर्न कमजोर हुने या नसक्ने खालको योग बनेको छ, ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। आँट साहसलाई अगाडि बढाउनुहोस्। आँटेर साहस गरेर अगाडि बढ्नुभयो भने आज तपाईले गर्न नसक्ने भन्ने कुरा नै छैन। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा अष्टम भावमा दृष्टि दिइरहेको छ। बोल्दा ध्यान दिनुहोला। तपाईले राम्रो बोल्नुभयो भने सम्भावनाहरू या सम्बन्धहरू राम्रै हुनेछन्। तपाईको बोली खराब भयो भने चाहिँ सम्बन्धहरू बिग्रिन सक्छन्। आज सम्बन्ध राम्रो बनाउने, व्यापार व्यवसाय राम्रो बनाउने या बिगार्ने तपाईको हातमा छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा लग्नमा बसेको चन्द्रमाले तपाईलाई निकै शुभ फल दिन्छन्। लग्नको चन्द्रमालाई निकै शुभ फलदायी मानिएको छ। आजको चन्द्रमा तपाईका लागि फलदायी छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा बसेर छैठौँ भावमा देखिरहेको छ। कसैलाई लगानी गर्नु छ भने, विदेश जानका लागि पैसा या पासपोर्ट बुझाउँदै हुनुहुन्छ भने निकै ध्यान दिनुहोला। पैसा फस्न सक्छ, पासपोर्ट जब्त हुन सक्छ। त्यसै गरेर आजको व्यवहारले अलिकति अप्ठ्यारो सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा, व्यापारको घरमा बसेको चन्द्रमाले तपाईलाई व्यापार गर्नतर्फ उक्साइरहेको छ। व्यापार गर्नुहोस्, सुरु गर्नुभएको छ भने सुरु गर्न सक्नुहुन्छ। आज पहिल्यै सुरु गरिसक्नु भएको छ भने आज एक्सटेन्ड गर्न सक्नुहुनेछ। ओभरअल तपाईको व्यापार, सेयर मार्केट आजका लागि निकै राम्रो हुने देखिन्छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।